नमस्कार, रेडियो कर्णाली आवाजको प्रस्तुति हुम्ला अपडेटमा यहाँहरूलाई स्वागत छ। म बेलुमाया महतारा। सुरुमा अपडेटका प्रमुख समाचारहरू। अत्याधिक चिसो बढेपछि 3 महिनाका लागि यारी भन्सार कार्यालय सिमकोटमा सर्यो। जिल्लाका 25वटा मतदान स्थल सडकको पहुँचबाट बाहिर, लिमीमा हेलिकप्टर बाहेकको सम्भावना न्यून। हुम्ला अपडेटमा अब खबर विस्तारमा। जिल्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै जिल्लाका अधिकांश बस्तीमा सडक पुगे पनि आगामी फागुन 21 गते हुने निर्वाचनमा जिल्लाका 25वटा मतदान केन्द्र सडक पहुँचभन्दा बाहिरै रहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र रूपमा अघि बढाइएको जिल्ला निर्वाचन कार्यालयले जिल्लाभरका 25 मतदान केन्द्रमा आवतजावत गर्न पैदल हिँड्नुपर्ने अवस्था रहेको जिल्ला निर्वाचन अधिकृत भीमबहादुर रोकाईले जानकारी दिनुभएको छ। उहाँका अनुसार कर्णाली करिडोर तथा पालिका स्तरका अन्य सडकसँग नजोडिएका मतदान स्थलहरूमा अदाञ्चली गाउँपालिकामा 2वटा छन्। वडा नम्बर 4 को कुकुरफाल्न जलविद्युत आयोजनाको पावर हाउस र 6 को गोठीपाडा सामुदायिक भवन मतदान केन्द्र रहेका छन् भने ताजाकोट गाउँपालिकाको वडा नम्बर 5 को मदाना देव र को मासपुर गरेर 2वटा मतदान केन्द्र नै रहेका छन्। यसैगरी चौखेली गाउँपालिकामा पनि 2वटा मतदान केन्द्र सडकको पहुँच बाहिर छन्। रारा आधारभूत विद्यालय मेखाला र डाँफे आधारभूत विद्यालय नेपका मतदान स्थलमा सडक पहुँच छैन। यता सर्केघाट गाउँपालिकाको सरस्वती मावि जैद, लालीगुराँस मावि लिप्ने, धुमचुली आबी कल्लास, स्वयम्भू निबाबी बराई, ईश्वर आबी छ्यागी, अंशु वर्मा आबी राहादेव, नीलकण्ठ प्रावि फुचा मतदान स्थल गरेर 7वटा मतदान केन्द्र पुग्न हिँड्नुपर्ने बाध्यता छ। जिल्ला सदरमुकाम समेत रहेको सिमकोट गाउँपालिकाको सैपाल हिमाल माध्यमिक विद्यालय मतदान स्थल स्याँडा मात्र सडक पहुँच बाहिर रहेको छ। खारपुनाथ गाउँपालिकाको मालिका मावि लाली, शंकर मावि थाली, हुम्ला मावि राया, सीता मावि छिब्रा र मान्दारा मावि भगुन्टा मतदान स्थल गरी 5वटा मतदान स्थल जान पैदल हिँड्नु पर्नेछ। उता नामखा गाउँपालिकामा पनि 3वटा मतदान केन्द्र सडक पहुँच बाहिर रहेका छन्। निर्वाचन कार्यालयका अनुसार नामखाको नमो छोडुङ आधारभूत विद्यालय ताङ्गिन, मोतीराम प्राथमिक विद्यालय खगालगाउँ र हिमालय प्राथमिक विद्यालय चाला मतदान स्थल सडक पहुँच बाहिर छन् भने फागुन 21 मै निर्वाचन हुने भए नामखा गाउँपालिका 5 लिमीका 3वटै मतदान केन्द्रमा पनि गाडी जान सक्ने अवस्था छैन। लिमीका 3वटा मतदान स्थलहरू सुनाखानी प्रावि हल्जी, भिरकुटी प्रावि जाँगा र हिमशिखर प्रावि तिल मतदान स्थल जान न्यालु लेकमा हिमपातले सडक अवरुद्ध भएर लिमी आउजाउ बन्द भइसकेकाले फागुनमा खोल्ने सम्भावना निकै न्यून छ। लिमीका मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मी पुग्न हेलिकप्टरको आवश्यकता पर्ने निर्वाचन अधिकृत रोकायाले बताउनु भएको छ। उहाँका अनुसार मतदान केन्द्रमा आवश्यक पर्ने सामग्री र सुरक्षाकर्मी, म्यादी प्रहरी लगायतका अन्य जनशक्तिलाई जान र आउन यी मतदान स्थलमा समस्या हुने आकलन गर्न थालिएको छ। उक्त मतदान स्थलहरूमा सडकबाट 1 घण्टादेखि 6 घण्टासम्मको पैदल हिँड्नुपर्ने अवस्था छ भने बाँकी मतदान केन्द्रमा पनि आधा घण्टासम्म हिँड्नुपर्ने अवस्था रहेको कार्यालयले जनाएको छ। आसन्न निर्वाचनका लागि जिल्लाभर 60 मतदान स्थल र 64 मतदान केन्द्र कायम गरिएको छ। उत्तरी छिमेकी मुलुक चीनसँगको सिमाना हिल्सामा स्थापना गरिएको यारीनाका भन्सार कार्यालय 3 महिनाका लागि बन्द गरिएको छ। अत्याधिक जाडोका कारण हिल्सामा चीनको ताक्लाकोटबाट व्यापारी र अन्य सामान आयात रोकिएर कारोबार नभएपछि 3 महिनाका लागि भन्सार कार्यालय बन्द गरिएको हो। पुस महिनाबाटै चीनको ताक्लाकोटबाट व्यापारी र सामानहरू आयात हुन छोडेपछि पुसको दोस्रो हप्ताबाट यारीनाका भन्सार कार्यालय बन्द गरेर कर्मचारी सदरमुकाम सिमकोटको सम्पर्क कार्यालयमा आइपुगेको कार्यालयका प्रमुख रामराज जैसीले बताउनुभयो। चीनको ताक्लाकोटबाट सामानहरू आयात हुन छोडेपछि भन्सार विभागसँगको समन्वयमा कार्यालय बन्द गरेर आफूहरू सदरमुकाम सिमकोट सरेको जैसीले जानकारी दिनुभयो। यस वर्ष हिमपात नभए पनि नाराखण्ड गएको कार्तिकमा परेको हिउँले बरफ जमेर सडक अवरुद्ध गरेपछि यातायात सेवा समेत बन्द भएको छ, जसको कारण चीनको ताक्लाकोटबाट सामानहरू आयात हुन समेत छोडेको भन्सार कार्यालयले जनाएको छ। कुनै कारोबार नहुने भएपछि कर्मचारी हिल्सामा कार्यालय कुर्नुभन्दा सदरमुकाम सिमकोटको सम्पर्क कार्यालयमा आएर बस्नु परिरहेको छ। उत्तरी छिमेकी मुलुक चीनले भने हिल्सा नाकालाई खुलै राखेको भन्सार कार्यालयका प्रमुख जैसीले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी चैत्र दोस्रो हप्ता कर्मचारी नाका भन्सार कार्यालयमा फिर्ता भएपछि पुनः नाका सञ्चालनमा आउनेछ। गत साउन महिना यता यारी नाका भन्सार कार्यालयले 18,65,000 रुपैयाँ राजस्व असुली गरेर गत वर्षको भन्दा यो वर्ष कार्यालयले दोब्बर राजस्व उठाएको बताइएको छ। यी खबर सहित रेडियो कर्णाली आवाज हुम्लाको प्रस्तुति हुम्ला अपडेटबाट बिदा दिनुहोस्। नमस्कार, शुभ समय।